अनि हजुरहरूलाई देखाइरहेको छु गुफा पातलको चाहिँ ब्युटिफुल भ्यू है। यो चाहिँ एकदमै फुले फुलले भरिएको भ्यू, हेर्नुहोस् है, एकदम दामी है। माथि देख्न सक्नुहुनेछ है, सुपर भ्यू। हेलो एभ्रिवान, नमस्ते अनि जोजोलापा मेरो सम्पूर्ण फेसबुक परिवारलाई। र आज चाहिँ म आएको छु है यो I love Mirik लेखेको जग्गामा। र यो जग्गा चाहिँ हो तपाईँको टिङलिङ भ्यू पोइन्ट रहेछ है। र तपाईँले मेरो पछाडि देख्न सक्नुहुँदैछ I love Mirik. र मसँग चाहिँ मेरो साथी छ अभिराम है। र दुई भाइ चाहिँ एउटा सन्डे फन गर्नुको लागि चाहिँ आएको है। र हजुरलाई चाहिँ यहाँबाट चाहिँ यो टिङलिङ भ्यू पोइन्टबाट चाहिँ तलको केही झलक सुन्दर दृश्यहरू देखाउन लागिरहेको छु है। हेर्नुहोस् है, यो चाहिँ हो तपाईँको टिङलिङ टी गार्डनहरू, टी स्टेटहरू होला है। र हेर्नुहोस् है, यति दामी, लु हेर्नुहोस् त बगाने बगान है। र त्यो मुनिको भ्यू पोइन्टहरू एकदमै दामी। हल्का तपाईँहरूलाई जुम गरेर देखाउँदैछु ल तलको गाउँहरू। ल हेर्नुहोस् त, यति दामी सुपर्ब जग्गा क्या, एकदमै सुन्दर देखिरहेको छ। र साथीहरू है, मैले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ टिङलिङ भ्यू पोइन्टबाट चाहिँ टिङलिङ टी गार्डनको चाहिँ कति केही सुन्दर झलकहरू तपाईँहरूलाई देखाएँ है। र तपाईँहरू नि यो जग्गा आउँदाखेरि चाहिँ है, र यहाँ चाहिँ तपाईँले है फ्रुट है हाम्रो साथीले लिँदैछ दुईजनाको लागि है, 50 रुपियाँ गरेर चाहिँ मिक्स फ्रुट चाहिँ तपाईँलाई चाहिँ एकदमै उयो गरेर दिने, साँधेर दिनेछ है। र एकदमै राम्रो छ है। कस्तो छ साथी, ठिकै छ, राम्रो छ, मिठो है।
एकदम मिठो।
र यहाँ चाहिँ दाको दोकान छ है। र हजुरहरूले आएर यहाँ पनि दाको दोकानमा भिजिट गरिदिनुहोस्, एकदमै फ्रेस फ्रुटहरू चाहिँ तपाईँलाई चाहिँ मेरिनेट गरेर दिनेछ है। र साथीले थापिसकेको छ। अनि यहाँ तपाईँको रेस्टुरेन्टहरू पनि छ है, खानापिनाको कुनै असुविधा छैन, यहाँ चाहिँ एकदमै सबै एभाइलेबल छ है। रेस्टुरेन्ट पनि छ। र तपाईँहरू यहाँ रेस्टुरेन्टको चाहिँ बाहिर बसेर पनि तपाईँहरूले चाहिँ खानाको मजा लिन सक्नुहुन्छ भ्यू पोइन्ट हेर्दै है। र हेर्नुहोस् है, यति दामी है जग्गा। लु हेर्नुहोस् त, आजको मौसमले चाहिँ एकदमै साथ दिएको छ है हामीलाई। र सौरेनी बजार चाहिँ यस्तो छ है। म चाहिँ यो चाहिँ झन्डै लगभग 7-8 वर्ष बादमा आएको जस्तो लाग्यो है, किनकि योभन्दा अगाडि 7-8 वर्ष अगाडि आएको र अहिले फिलहाल आउँदैछु एकदमै निकै अब चेन्जेस छ है, धेरै चेन्जेस लाग्यो बजारहरू। हेर्नुहोस् है, सौरेनी मिरिकको बजार चाहिँ बाटो बाटोमा हो र तपाईँले देख्न सक्नुहुँदैछ है।
र मेरो पछाडि देख्न सक्नुहुँदैछ यो चाहिँ है मिरिक झिलको चाहिँ तपाईँको यो ग्राउन्ड है। र हेर्नुहोस् है, ल हेर्नुहोस् त मिरिकको झिलको एकदमै रमाइलो झलक हेर्नुहोस् है, देख्नुहुन्छ ऊ परको यो चाहिँ हो मिरिक झिलको चाहिँ यो तपाईँको ब्रिज है। र हेर्नुहोस् है, र हजुरहरूलाई यहाँबाट एउटा सानो के जानकारी दिन चाहन्छु भनेदेखि तपाईँहरूले यो हर्स राइड गर्नुहुन्छ भने चाहिँ है 200देखि लिएर 300सम्म तपाईँ राइड गर्नु सक्नुहुनेछ। अनि बोट राइड चाहिँ तपाईँको के रहेछ भनेदेखि तपाईँको 9 बजीदेखिको लिएर 5 बजीसम्म मात्रै तपाईँले खेल्नु सक्नुहुनेछ है। डुअल राइड गर्नु भनेदेखि तपाईँको 200 रुपियाँ, अन्त चारजनाले गर्नु भनेदेखि 400 रुपियाँ लगाउनु न तपाईँको पर हेड तपाईँको 100 रुपियाँ गरेर चाहिँ तपाईँको पर्ने रहेछ है। र तपाईँ दुईजना चढ्नु भने 200 रुपियाँ, चारजना चढ्नु 400 रुपियाँ, त्यस्तो हिसाबले रहेछ है। र हेर्नुहोस् है, यति दामी छ है जग्गा चाहिँ है। र हजुरहरूलाई देखाइरहेको छु र मेरो साथीले पनि भिडियो बनाउँदैछ है। र आजको मौसम चाहिँ एकदम दामी छ र तपाईँहरू आउनुहोस् है यस मिरिकमा चाहिँ तपाईँको मिरिक झिलको चाहिँ मजा लिनुहोस् है। र धेरै मात्रामा चाहिँ मान्छेहरू चाहिँ आएको छ हेर्नुहोस् है, यहाँको मान्छे होइन है, एकदम टाढा टाढाबाट आएको मान्छेहरू है। र हेर्नु यी कल्चरल ड्रेसहरू लगाएर पनि तपाईँहरू फोटो खिच्नु सक्नुहुनेछ। अनि यहाँ मैले एउटा यो पनि देखेँ है, हेर्नुहोस् है, यो अप राइडिङ बाइक है, चार चक्के बाइक है। र यो तपाईँले राइड गर्नुभयो भने चाहिँ मात्र 300 रुपियाँ र 300 रुपियाँ, 200 रुपियाँ, 100 रुपियाँ। लु हेर्नुहोस् है, आज चाहिँ खचाखच छ है मिरिक झिल। हेर्नु त लु, ब्रिजमा पनि त्यतिकै छ है। र यस्तो हो भिडभाड, गर्मीको मौसम छ है, त्यस कारणले गर्दा चाहिँ मान्छे अहिले एकदमै भिडाभिड छ है। र हेर्नुहोस्, यी बोट खेलौँ भनेको, बोट राइड गरौँ भनेको त अब छैन, पाएन बोट राइड गर्नु नि है। र हेर्नुहोस् है, यति दामी भ्यू है। र हेर्नुहोस् है यो, लु हेर्नुहोस् त, यो परको चाहिँ मिरिक बजारहरू है, सौरेनी मिरिक बजारहरू। र तपाईँ देख्नु सक्नुहुनेछ, हेर्नुहोस् है।
कस्तो लाग्यो हेर्नुहोस् त। म त गुफा पातलको चाहिँ ब्युटिफुल भ्यू है, यो चाहिँ एकदमै फुले फुलले भरिएको भ्यू हेर्नुहोस् है, एकदम दामी है। माथि देख्न सक्नुहुनेछ है, हेर्नुहोस् है, आम्मा सुपर्ब जग्गा है। र यो चाहिँ तपाईँको सिलगढीदेखि तपाईँको लगभग 2.5 घन्टाको बाटो है, अनि तपाईँको मिरिकदेखि माथि आउनु भयो भने चाहिँ आधा घन्टाको बाटो मात्र है। र तपाईँहरू पनि आउनु सक्नुहुनेछ है, आउनुहोस्, भिजिट गर्नुहोस् यो गुफा पातल है। यो चाहिँ नेपालभित्र पर्ने रहेछ है। र हजुरहरू पनि आएर यस भ्यूको है हेर्नुहोस् है, एकदमै एकदमै है यस भ्यूको चाहिँ मजा लिनु आउनुहोस् तपाईँहरू। एकदमै अहिले सिजन लागिरहेको छ है, यो मात्र तपाईँको एक महिनाको लागि, एक महिना बादमा फुलहरू सबै झर्नेछ र यसको जुन चाहिँ यो सुन्दरता है हराएर जानेछ। र त्यसभन्दा अगाडि तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस् है, एकदमै दामी जग्गा छ, एकदम सुपर जग्गा है। र मलाई एकदम राम्रो लाग्यो है। यो भ्यू हेर्नुको लागि चाहिँ मैले चाहिँ है 2.5 घन्टाको दूरी चाहिँ अब पार गरेर आएको छु। र हजुरहरू पनि आउनुहोस्, मात्र 2.5 घन्टा हो है। अहिले एकदम राम्रो छ, वेदर पनि राम्रो छ, यो सिजन हो। र रेनी सिजन लागेपछि तपाईँहरू यो चिजहरू चाहिँ अब देख्नु पाउनु हुँदैन है। हजुरहरू आउनुहोस्। र साथीहरू है, बाटोमा जाँदा जाँदा चाहिँ मलाई तपाईँहरूलाई चाहिँ यो हाम्रो ओखैटी टी गार्डन भन्ने जग्गा चाहिँ त एकदमै देखाउनु मन लाग्यो। किन देखाउनु मन लाग्यो भन्दा नि हेर्नुहोस् है, भ्यू चाहिँ यति बिना मिठो दामी है। अन्त बगानहरू नि हेर्नुहोस् न, आम्मामा यति दामी है, सुपर। हेर्नुहोस् त लु, यति डरलाग्दो ठुलो रहेछ यो टी गार्डन।